दर्शकबिन, पहिला सुरुमा त यो भिडियो जेन्जि पुस्तालाई सुनाउन चाहन्छु र भ्रष्टाचारीको फाइल खोल्न सुरु गरेको कसले हो भन्ने कुरा थाहा होस् भनेर यो भिडियो देखाउन चाहन्छु। दर्शकबिन, यो भिडियो हेर्नु होला।
एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। कुनै पनि काण्डको सुरुवात गर्न, कुनै पनि काण्डको छानबिन गर्नको लागि कुनै पनि आपत्ति छैन। भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। कुनै पनि काण्डको
हो दर्शकबिन, यो भिडियो त तपाईहरुले जब मैले के भन्छु भन्दाखेरि तपाईहरुले यो भिडियो रवि लामिछानेलाई माया गर्ने साथीहरूले मात्रै सेयर गर्नु होला। रवि लामिछानेलाई जेलबाट छिटो मुक्त होस् भनेर चाहनेहरूले मात्रै कमेन्ट गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब पनि गर्नु होला। फेरि पनि यस्ता यस्ता भिडियो तपाईहरुकोमा हो। दर्शकबिन, यो भिडियो धेरै माझ पुर्याउनु होला, यो भिडियो धेरै माझ पुर्याउनु होला, किनभने म पनि एउटा पहिल्यैदेखि रवि लामिछानेको कामप्रति हेरिरहेको मान्छे र ऊ गृहमन्त्री हुँदादेखि हामी निहालेको मान्छे भएर रवि लामिछानेको हर निर्णयलाई साथ सामाजिक सञ्जालबाट भए पनि साथ दिँदै आएको भएर आज तपाईँहरूमा चाहिँ एउटा रिक्वेस्ट गर्छु, यो भिडियो त्यो जो मान्छेहरूले रवि लामिछानेलाई अहिले देख्न चाहन्छन् उहाँहरूसम्म पुगोस्, फेरि पनि यो भिडियो दोहोरै दोहोरै हेरुन् भनेर चाहिँ आज यो भिडियो राखिदिँदैछु। फेरि पनि तपाईँहरूले केही कन्जुसै नगरेकन भिडियो सेयर गरेर जय रवि लामिछाने भनेर चाहिँ कमेन्ट गर्नुहोला। र फेरि पनि रवि लामिछानेको अर्को भिडियो, यो भिडियो पनि फेरि त्यही जेन्जि पुस्तासँग पुगोस् भन्न चाहन्छु। फेरि यो अर्को भिडियो हेर्नु होला दर्शकबिन, यो भिडियो हेर्नु होला।
कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ। दुधको दुध पानीको पानी निस्कन्छ। त्योभन्दा पहिला त्यसमा र अन्य सहकारीमा बचत गरेका बचतकर्ताहरूको पैसा ब्याज सहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न, यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु। मलाई राम्रोसँग थाहा छ कि यहाँ सङ्घर्ष समितिहरू बन्छन् कतिपय ठाउँमा, मैले भन्नै पर्ने हुन्छ। म अब सदस्य नभएको मान्छेलाई विभिन्न मानिसहरूबाट कारवाही गर कारवाही गर भनेर हुनेका सदस्य सङ्घर्ष समितिका साथीहरूसँग के कुराकानी गरौँ? वास्तविक पीडितहरूलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु। समिति लिएर नेता बोकेर होइन, पीडा लिएर आउनुहोस्। एकजना मान्छेलाई पनि मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास छ, गएर हेर्नुहोला। अहिले पनि गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तर समिति बनाएर आफ्नो ऋण सबै प्राप्त गरिसक्ने, आफ्ना गाडी घर सबै सुरक्षित राख्ने अनि पीडितको नेता भन्ने अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ। म पीडितसँग कुरा गर्न तयार छु, हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु। कसले आफ्नो कालो धन
हो दर्शकबिन, मैले फेरि पनि आग्रह गरेँ यो भिडियो उहाँहरूसम्म पुगोस् है, दोहोरै दोहोरै हेरुन्। रवि लामिछानेले कतिको गरेका थिए र के गरेका थिए भन्ने कुरा त छर्लङ्ग फेरि पनि उहाँहरूले बिर्से पनि फेरि दोहोऱ्याएर हेर्न मेरो आग्रह छ। त्यही भएर रवि लामिछानेको शुभचिन्तकहरूले चाहिँ सबैले यो भिडियो सेयर गरिदिनु होला। र मैले के भन्न चाहन्छु भन्दाखेरि रवि लामिछानेलाई मैले बारम्बार भन्दै आएको हो, रवि लामिछानेले देश हाँक्ने मान्छे हो। अहिले देशले किन खोज्यो त? सबैबाट केही भएन। अहिले जेन्जि पुस्ताको बिचरा कलिला छन्, केही जानेको छैनन्, हान्न मार्न काट्न बाहेक केही जान्दैनन्। फेरि पनि अहिले देशलाई के चाहियो त? ठुला दल फालिसकेपछि रवि लामिछानेको खाँचो पर्यो। त्यही भएर अहिले सामाजिक सञ्जालभरि रवि लामिछानेको चर्चा छ। जे गरे पनि रवि लामिछानेको चर्चा ल, जेलभित्र भए पनि उसकै चर्चा, बाहिर भए पनि भित्र भए पनि रवि लामिछानेको चर्चा त जता गए पनि रवि लामिछानेको चर्चा त सुन्नुहुन्छ नि होइन? किन उनले राम्रो काम गरेको थिएन त चर्चा भयो, हो किन भन्नु त? र रवि लामिछानेको कुरा गर्दा गर्दै अहिले जो अहिलेका गृहमन्त्री है अहिले जेन्जि पुस्ताले त्यत्रो आन्दोलन गरेर ठुला दल फालेर पनि फेरि पनि यो अन्तरिम सरकारको गृहमन्त्रीले यस्तो हरकत गर्न लागे कि कामे कि आज यो निकोलस हेर्नुहोस् है, डाक्टर निकोलस चाहिँ पीडितको पक्षमा पहिलेदेखि उभिँदै आएको हो र तपाईँले सामाजिक सञ्जालमा देखेको हो। तर आज चाहिँ उहाँलाई पनि पीडितको पक्षमा बोल्दाखेरि गिरफ्तार भयो है, पीडितको पक्षमा बोल्दाखेरि गिरफ्तार भयो। त्यति हत्याराहरूलाई चाहिँ समात्न नसक्ने एउटा पीडितको पक्षमा बोल्ने मान्छेलाई चाहिँ गिरफ्तार गर्ने। यो भिडियो निकोलसलाई गिरफ्तार गर्नुभन्दा पहिलाको यो भिडियो हेर्नु होला दर्शक, त्यसपछि थप कुरा गर्दा यो भिडियो हेर्नु होला।
कारबाही गर। 80 जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है। हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारबाही गर्न माग राख्छौँ भन्दा पनि नदिने यो हामी कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर। अब हजुरहरूले हत्याराहरूलाई कारबाही गर्न सक्नु भएको छैन, जेन्जीको माग पुरा गर्न सक्नु भएको छैन। 80 जनाले यहीबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ के गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते, बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारबाही गर भनेर यहाँ माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र। अब 3 जनालाई पक्राउ गरिसक्नु भएको रहेछ।
हो दर्शकबिन, निकोलसलाई अस्ति भर्खर मैले अर्को भिडियोमा पनि भनेको थिएँ, हिजोको भिडियोमा पनि भनेको थिएँ, निकोलसलाई रवि लामिछानेलाई शुद्ध कारागार भेट्न शुद्ध दिएन होइन।
नौदुर्गा हो जाने हो।
यो पीडितको पक्षमा त बोल्नै नहुने, जति हत्याराहरूलाई चाहिँ खुलेआम हिँड्न दिने, जो निर्दोष छ उसलाई थुनिदिने, जो निर्दोष छ उसलाई समातेर लैजाने होइन। पहिलाको सरकारले सिकाएको गृहमन्त्री परेर हो कि जस्तो लागिरहेछ क्या मलाई होइन। पहिलाको सरकारबाटै सिकेर होइन, अहिले जेन्जि पुस्ताले बनाएको होइन कि पहिलाको सरकारले यो तालिम दिएर यस्तो भएको जस्तो मलाई लाग्छ। दर्शकबिन, तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला। त्यसै कारणले मेरो आग्रह छ फेरि पनि यो भिडियो धेरै माझ पुगोस्, यो जेन्जि पुस्ताहरूले पनि हेर्न जरुरी छ र यो रवि लामिछानेको शुभचिन्तकहरूले पनि यो भिडियो धेरैले सेयर गर्नु होला। किनभने मैले बारम्बार सामाजिक सञ्जालबाट तपाईँहरूले जहाँ जहाँबाट हुनुहुन्छ आफ्नो तर्फबाट चाहिँ दबाब दिन जरुरी छ। किनभने मैले मेरो तर्फबाट सामाजिक सञ्जालमा निरन्तर रवि लामिछानेको बारेमा बोलिरहेको छु र यो 3 महिनाभित्र अन्तरिम सरकार छ, 3 महिनाभित्र या 2-3 महिनाभित्र रवि लामिछाने छुटेनन् भने देशले धेरै दुःख पाउँछ। फेरि भन्दैछु, त्यस भएर 3 महिनाभन्दा अगाडि रवि लामिछाने छुट्नुपर्छ र उनलाई चुनावको तयारी गर्न दिनुपर्छ है। तपाईँहरूलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएछ भने रवि लामिछानेलाई 2 महिनाभित्र छोडेर हेर र उसलाई चुनावको तयारी गर्न दियो भने कुनै पनि माइका लालले जितेछ भने त मेरो मुखमा थुक्क हुन्छ, ल लेखेर दिन्छु है। सो त्यही भएर मैले के भन्छु भन्दाखेरि कोही पनि नोफ्री हुन्छ। रवि लामिछानेको चर्चा भन्दा देशमा कसैको चर्चा मैले अहिलेसम्म सुनेन। ल, रवि लामिछाने भित्र हुँदा पनि उत्तिकै हो हाई हाई, बाहिर हुँदा चाहिँ भन्नै परेन। अहिले भित्र हुँदा पनि रवि लामिछानेको हाई हाई सामाजिक सञ्जालभरि पब्लिकभरि जनताले यति धेरै मन पराएको नेता भएर होला सबैले प्रतिशोध साधे र एक दिन रवि लामिछाने छुट्यो भने अहिले रवि लामिछाने छुटाउने किन पर्छ भने रवि लामिछानेले अहिले रवि लामिछाने छुट्यो भने त्यो पहिला खोल्न लागेको त्यो फाइलहरू जति पनि यिनीहरूले लुकाए, निर्मला पन्तदेखिको होइन हर त्यो फाइलहरू यिनीहरूले लुकाएर राखेका छन्, त्यो फाइल भनेको फेरि एक एक फाइल खोलेर जेल कोच्छन् र उनले जाँदा जाँदै पनि जेल जानुभन्दा पहिला भनेको थिए मैले शिलान्यास गरेको एउटा जेल कारागार छ, त्यसमा चाहिँ यिनीहरूलाई कोच्न चाहन्छु भनेर त्यो पक्का पुरा हुन्छ। त्यही भएर दर्शकबिन यो भिडियो चाहिँ सबै माझ पुगोस्, कन्जुसाइ नगरिकन सबैले अन्तिम समय भिडियो हेरेर मात्र कमेन्ट गरेर सेयर गर्नु होला।